नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। मान्छेको स्वभाव नै जित्ने हो, हार्नका लागि होइन। मान्छे मैदानमा जित्नका लागि उर्लिन्छन्, हार्ने त उनको कल्पना पनि हुँदैन। युद्ध लड्न हिँडेका सिपाही र खेल्नका लागि हिँडेका खेलाडीको आत्मविश्वास अन्तिम समयसम्म पनि उच्च रहन्छ जित्नका खातिर। तर केही बिकाउ खेलाडीहरूको अनुहार हेर्दा पनि देशले शिर निहुराउने अवस्था सिर्जना भएको छ नेपालमा। क्रिकेट खेल जगतमा सिधै 90 डिग्रीको उकालो प्रगतिमा हिँडिरहेको नेपाललाई लज्जित गराउने गरी केही खेलाडीहरू 2-4 लाखमा बिक्न थालेका छन्। बिकेपछि करोड 10 करोडमा बिकेको भए समाचार लेख्दा पनि मजै आउँथ्यो होला, तर कौडीको भाउमा बिके दर्शकवृन्द। अझ नेपालीमा एउटा उखान छ नि, जात फाल्नु गुन्द्रुकको झोलमा भन्ने हो। यस्तै महबुब आलम र आदिल आलम गुन्द्रुककै झोलमा डुबेका छन् चुर्लुम्मै। स्पट फिक्सिङको आरोपमा यी दुई खेलाडी समातिएपछि नेपाली क्रिकेटले अहिले खुब बदनामीको भारी बोक्नु परेको छ। सुरुमा हेरौँ यो रिपोर्ट। एउटै हतकडीमा यी दुईजना बाँधिएका व्यक्तिहरू कुनै सामान्य व्यक्तिहरू होइनन् र कुनै सामान्य अपराध कसुरका आरोपीहरू पनि होइनन्। उनीहरू त नेपालकै सफल क्रिकेट खेलाडीहरू हुन्। मास्क लगाएका यिनी महबुब आलम र यिनी चाहिँ मोहम्मद आदिल आलम हुन्। यी दुवै अहिले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी को कठघरामा छन्। कारण के हो भने गएको पुस 9 गतेदेखि 27 गतेसम्म काठमाडौँको किर्तिपुरमा नेपाल T20 cricket लिगमा फिक्सिङ गरेको मोटो रकम लिएर खेललाई सट्टेबाजमा पुर्याएको आरोपले हो। प्रहरीले झन्डै एक महिना लामो अनुसन्धान गरेर प्रमाणहरूका आधारमा उनीहरूलाई सोमबार पक्राउ गर्यो। यो दृश्य चाहिँ हिरासतमा राखेर थप अनुसन्धान गर्नका लागि जिल्ला अदालत काठमाडौँबाट 5 दिन म्याद लिएपछिको हो। विराटनगर र राजविराजबाट पक्राउ परेका यी दुवै खेलाडी अहिले सिआइबीको थुनामा छन्। पक्राउ परेका यी दुईजना मध्ये पनि प्रहरीको प्रारम्भिक अनुसन्धानले महबुब आलमलाई नाइके मानेको छ। उनले नै कम्तीमा दुईजना खेलाडीलाई आर्थिक प्रलोभन देखाई स्पट फिक्सिङ गर्ने प्रयास गरेको देखिएको छ। क्रिकेटमा बल फालेरै चम्किएका मोहम्मद आदिम आलमलाई एउटा नो बल र एउटा वाइड बल फाल्न भनिएको छ र उनले खेलेका दुईवटा खेलमा सोही प्रकृतिको बलिङ गरेको अनुसन्धानबाट खुलेको छ।
आइसकेपछि खुल्न आएका तथ्यहरू चाहिँ के छन् भन्दाखेरि पूर्व राष्ट्रिय क्रिकेट खेलाडी महबुब आलमले चाहिँ कम्तीमा दुईजना खेलाडी, नेपाल अहिले खेलिरहेका दुईजना खेलाडीहरूलाई चाहिँ आर्थिक प्रलोभन देखाई स्पट फिक्सिङ गर्ने प्रयास गरेका छन्। तथ्य प्रमाणले चाहिँ यो देखाउँछ। यस्तै प्रकारले नेपाली खेलाडी मोहम्मद आदिल आलमलाई एउटा नो बल र एउटा वाइड, त्यसको सेकेन्ड बल चाहिँ वाइड फाल्नलाई एप्रोच आएको थियो र उनले खेलेका कम्तीमा दुईटा म्याचमा चाहिँ त्यही प्रकारले उनले चाहिँ खेल खेलेको देखिएको छ।
सिआइबीले प्रारम्भिक अनुसन्धानमा 9 बुँदा समेटेर तथ्य सार्वजनिक गर्यो। स्पट फिक्सिङमा एक खेलमा 6 देखि 10 लाखसम्मको अफर गरिएको छ। लिगमा स्पट फिक्सिङका लागि 5 खेलाडीलाई अफर आएको अनुसन्धानबाट खुलेको छ, तर 3 खेलाडीले फिक्सिङ गर्न अस्वीकार गरेका थिए। विदेशीको प्रस्ताव अस्वीकार गरेर राष्ट्रप्रेम देखाउने खेलाडीहरूलाई साधुवाद, तर केही रकमको लोभमा देशमाथि घात गर्न उद्धत भएका प्रति हदैसम्मको खेद व्यक्त गर्नुपर्छ। राज्यले प्रत्येक खेलाडी उत्पादनमा लाखौं रुपैयाँ खर्चिएको हुन्छ। अहिले तिनै खेलाडीले विदेशीको इसारामा देशमाथि राष्ट्रघात गरेका छन्। प्रहरी अनुसन्धानमा रहेकाले यसको अन्तरकुन्तर बाहिर आउने कुरामा संशय रहेन, तर अहिले पक्राउ परेका महबुब आलम र आदिम आलम दोषी ठहर भए भने राष्ट्रिय खेलकुद विकास ऐन 2077 अनुसार दफा 32 को ग र 33 आकर्षित हुने देखिन्छ। यदि यो कानुन आकर्षित भएको खण्डमा आलम द्वयलाई 3 वर्ष कैद र 50,000 रुपैयाँ जरिवाना हुन सक्छ।
राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 31 चाहिँ यो अहिलेको जुन स्पट फिक्सिङ र अनियमितता छ त्यसमा चाहिँ आकर्षित हुन्छ र यी कानुन आकर्षित हुँदाखेरिको अवस्थामा जो जो सहभागी छन् त्यसलाई दिने दण्ड सजायहरू पनि यहाँ छन् र जसले त्यो खेल गर्नको लागि आदेश दिन्छन्, निर्देशन दिन्छन् र कसुर गर्न दुरुत्साहन गर्छन् भने उक्साउने मद्दत गर्ने त्यस्ता व्यक्तिहरूले पनि यो कानुन बमोजिम चाहिँ कसुरदार हुन् भनेको छ र तिनलाई पनि मुख्य कसुरदार सरह नै सजाय हुने कुरा पनि यो हाम्रो कानुनमा उल्लेख भएको बेहोरा पनि यहाँ जानकारी गराउन चाहन्छु।
के हो फिक्सिङ? नियम विपरीत खेलको नतिजा परिवर्तन गर्ने प्रयास हुनु फिक्सिङ हो। फिक्सिङमा पुरै टिम वा एक खेलाडी मात्रै, प्रशिक्षक, रेफ्री वा एम्पायर मात्रै वा सबै जो पनि संलग्न हुन सक्छन्। उनीहरू म्याच फिक्सिङ गराउने, सट्टेबाजी गराउनेहरूको सम्पर्कमा रहन्छन् र प्रभावमा परेर आफूले जित्ने खेल पनि कमजोर खेल प्रदर्शन गरेर वा गराएर हारिदिन सक्छन्। म्याच फिक्सिङ र स्पट फिक्सिङ सुन्दा उस्तै लागे पनि यसमा केही फरक छ। म्याच फिक्सिङमा टिममा पुरै सदस्यहरू प्रयोग हुन सक्छन्। खेल अघि नै सबै नतिजाहरू निश्चित गरिन्छ। सोही अनुसार खेलाडीहरूले आफ्नो भूमिका निभाउँछन्। खेल हार्ने गरी सहमति गरिएको छ वा सट्टेबाजी खेलाउनेहरूबाट मोटो रकम लिएर खेलाडीहरूले हार्नका लागि तयार भइदिन्छन् भने त्यो म्याच फिक्सिङ हो। स्पट फिक्सिङ अलिक फरक छ। स्पट फिक्सिङ कुनै एक क्षेत्रमा निश्चित हुन्छ। फिक्सर अर्थात् जो यसको डिजाइनर हो उसले कुनै एक खेलाडीलाई प्रभावमा पार्दछ। मोटो रकम दिएर आफ्नो अनुकूलमा खेल्न तयार गरिसकेपछि फिक्सरले आवश्यक निर्देशन दिन्छ। कुनै खेलाडीलाई खेल चलिरहेको बेला कुनै बल, ओभर, ब्याटिङ, फिल्डिङ आफू अनुकूल गर्न लगाउनु स्पट फिक्सिङ हो। यसले सिँगै खेलको निर्णय बदलिन पनि सक्छ, नबदलिदिन पनि सक्छ।
नोबल र एउटा वाइड हाल्छु, 5 लाख रुपियाँ दिन्छु भनेर तपाईँलाई एप्रोच भयो, त्यसको एभिडेन्स हामीसँग छ तपाईँलाई गरेको, र तपाईँले फिल्डमा त्यही काम गर्नुभयो।
त्यो त मिस्टेकनले नै हुनसक्छ नि, साँच्चीकै भए नि हुनसक्छ।
मिस्टेकले हुने भयो होइन, तर फेरि तपाईँले अर्को फेरि हेर्नु भएन, अर्को यसको पार्ट कुराहरू छ। तपाईँलाई एप्रोच गरिसकेपछि तपाईँले त्यो ठाउँमा रिपोर्ट पनि गर्नुपर्छ। जस्तै अप्रोच गर्ने मान्छेले रिपोर्ट पनि गरेका छन्। त्यस कारण चाहिँ एउटा मात्रै चिजले तपाईँले हामीले नोबाट हालेर अथवा व्हाइट बल हालेर राम्रो पर्सनल पनि हुनसक्छ, त्यसको कुरा त छैन। तर यो तिनवटा चिजहरू सँगसँगै गएको छन् भनेदेखि त्यो सबै कोइन्सिडेन्स भन्ने कुरा चाहिँ अलिकति कम हुन्छ कि त्यस्तोमा कुनै एउटा चिजहरू मिल्न सक्छन्। मैले भनेको।
खेलमा मात्रै सट्टेबाजहरूको अपराध सीमित छैन। उदाहरणका लागि आदिल बलिङमा छन् भने उनले कति वाइड बल फाल्लान् यस प्रश्नमा बाजी लगाउने र जसले धेरै जे अनुमान सहित बाजी राख्छन् त्यसको विपरीत आदिलले आफ्नो भूमिका निभाउने स्पट फिक्सिङ हो। त्यसबापत बाजी राख्नेहरूले आदिललाई मनग्गे पैसा दिएर खरिद गरेका हुन्छन्। बुझ्नका लागि अझै सजिलो उदाहरण मानिलिनुस्, ए नाम गरेका खेलाडीले क्रिजमा सधैँ रातो क्याप लगाएर आइरहेका छन् भने सट्टेबाजहरूले ए नाम गरेका खेलाडीले भोलिको गेममा कस्तो क्याप लगाएर आउँछन् भन्ने प्रश्नमा बाजी राख्न लगाउँछन्। ए नाम गरेका खेलाडीले सधैँ रातो क्याप लगाउने गरेको रहस्य भेटेपछि धेरैले रातो क्यापमै बाजी लगाउँछन्, तर सट्टेबाज खेलाउनेले त्यो दिन ए नाम गरेका खेलाडीलाई कालो क्याप लगाएर क्रिजमा उतार्छन्। एउटा क्याप फेर्दैमा 2 लाख रुपियाँ पाइन्छ भने त्यसका लागि खेलाडी पनि तयार हुने नै भए। तर यता सट्टेबाज खेलाउने गिरोहले बाजी राख्नेहरूबाट अरू लाखौँ लाख रुपियाँ कुम्ल्याउँछन्। हो, यसलाई स्पट फिक्सिङ भनिन्छ। यस्तै अपराध कसुरमा यी दुई खेलाडी सिआइबीको फन्दामा परेका हुन्। क्रिकेटर सन्दीप लामिछाने बलात्कार आरोपमा मुछिएसँगै शिथिल भएको नेपाली क्रिकेट यति बेला भने फिक्सिङ प्रकरणले तरङ्गित बनेको छ। गएको पुस 9 गतेदेखि 27 गतेसम्म काठमाडौँको किर्तिपुरमा नेपाल T20 cricket league सञ्चालन भएको थियो। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजना र कमर्सियल तथा रणनीतिक साझेदार रहेको भारतीय कम्पनी 73 स्पोर्ट्सको आयोजनामा भएको लिगमा फिक्सिङको गाईगुई चल्यो। त्यति बेलै बाहिरी गाईगुई चलेकै बखत नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सूक्ष्म अध्ययन सुरु गर्यो। अन्तत प्रहरीले मिलोमतो गरी देशमाथि धोकाधडी गर्ने दुईजनालाई पक्राउ गरी सार्वजनिक गर्यो। आर्थिक लाभ लिनका लागि देशमाथि कोठाराघात गर्दै गेम हार्न र हराउन तयार हुने भूमिका निर्वाह गर्ने पूर्व क्रिकेटर महबुब आलम र राष्ट्रिय टोलीका सदस्य मोहम्मद आदिल आलमलाई पक्राउ गरी अदालतबाट 5 दिनको म्याद लिई अनुसन्धान अघि बढाइएको छ। हामी थप प्रसङ्ग जोड्नेछौँ उनीहरूलाई हुने कानुनी सजायको सम्भावनाका बारेमा र उनीहरूको पृष्ठभूमिका बारेमा ब्रेकपछि। म्याच फिक्सिङ र स्पट फिक्सिङ सुन्दा उस्तै लागे पनि यसमा केही भिन्नता फरक छ। म्याच फिक्सिङमा टिमका पुरै सदस्यहरू प्रयोग हुन सक्छन्, खेल अघि नै सबै नतिजाहरू निश्चित गरिन सकिन्छ, सोही अनुसार खेलाडीहरूले आफ्नो भूमिका निभाउँछन् हार्नका लागि, जित्नका लागि।
खेल हार्ने गरी सहमति गरिएको छ वा सट्टेबाजी खेलाउनेहरूबाट मोटो रकम लिएर खेलाडीहरूले हार्नका लागि तयार भइदिएका छन् भने त्यो म्याच फिक्सिङ हो। स्पट फिक्सिङ अलिक फरक छ। स्पट फिक्सिङ कुनै एक क्षेत्रमा निश्चित हुन्छ। फिक्सर अर्थात् जो यसको डिजाइनर हो उसले कुनै एक खेलाडीलाई प्रभावमा पार्दछ। मोटो रकम दिएर आफ्नो अनुकूलमा खेल्न तयार गरिसकेपछि फिक्सरले आवश्यक निर्देशन दिन्छ। कुनै खेलाडीलाई खेल चलिरहेको बेला कुनै बल, ओभर, ब्याटिङ, फिल्डिङ आफू अनुकूल गर्न लगाउनु पर्यो भने स्पट फिक्सिङ भनेर बुझ्नु पर्दछ। बाँकी हेरौँ यो रिपोर्टमा।
नेपाल T20 लिगमा स्पट फिक्सिङ गरेको आरोपमा पक्राउ परेकाहरू विरुद्ध राज्य विरुद्ध कसुर अभियोगमा अनुसन्धान सुरु भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले स्पट फिक्सिङमा 4 नेपाली र 6 विदेशी संलग्न भएको निष्कर्ष निकालेको छ। यद्यपि अहिलेसम्म प्रहरीले उनीहरूमध्ये महबुब आलम र आदिल अन्सारीलाई मात्रै पक्राउ गर्न सफल भएको हो। उनीहरू दुवैलाई सोमबार पक्राउ गरेर मंगलबार पत्रकार सम्मेलन गरी सिआइबीको हालसम्मको अनुसन्धान प्रगति विवरणबारे जानकारी गराइएको छ। उनीहरूलाई मंगलबार नै जिल्ला अदालत काठमाडौँबाट राज्य विरुद्ध कसुर अभियोगमा मुद्दा दर्ता गरी हिरासतमा राखी अनुसन्धान गर्न प्रहरीले म्याद लिएको छ। सिआइबीका अनुसार स्पट फिक्सिङमा मुलुकी अपराध संहिता र राष्ट्रिय खेलकुद विकास ऐन आकर्षित हुन्छ। मुलुकी अपराध संहिताको दफा 51 को 3 मा नेपालको प्रतिनिधित्व गरी नेपाल वा विदेशमा हुने खेलमा मिलेमत्तो गरेर राष्ट्रहित विरुद्धको कसुर भएको मानिने उल्लेख छ। यसमा दोषी ठहर भए 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना हुने व्यवस्था छ।
जो जो सहभागी छन् त्यसलाई दिने दण्ड सजायहरू पनि यहाँ छन् र जसले त्यो खेल गर्नको लागि आदेश दिन्छन्, निर्देशन दिन्छन् र कसुर गर्न दुरुत्साहन गर्छन् भने उक्साउने, मद्दत गर्ने त्यस्ता व्यक्तिहरूले पनि यो कानुन बमोजिम चाहिँ कसुरदार हुन् भनेको छ र तिनलाई पनि मुख्य कसुरदार सरह नै सजाय हुने कुरा पनि यो हाम्रो कानुनमा उल्लेख भएको बेहोरा पनि यहाँ जानकारी गराउन चाहन्छु।
राष्ट्रिय खेलकुद विकास ऐनमा भने नेपालभित्र वा नेपालको प्रतिनिधित्व गरी खेलिने कुनै पनि खेलमा मिलेमत्तो गराउन नहुने उल्लेख छ। राष्ट्रिय खेलकुद विकास ऐनको दफा 31, 32 ग र 33 मा मिलेमत्तो गरेमा 3 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था छ। साथै लेनदेन भएको रकम पनि जफत गरिने ऐनमा उल्लेख छ। त्यस्तै यस्तो कसुर गर्न आदेश वा निर्देशन दिने, त्यस्तो कसुर गर्न दुरुत्साहन दिने, उक्साउने वा मद्दत गर्नेलाई पनि यही सजाय हुनेछ। यस्तो कसुर गर्ने सार्वजनिक पद धारण गरेको व्यक्ति भएमा उनलाई थप 3 वर्ष कैद हुनेछ।
जुनसुकै उसमा पनि यो लेभलमा कुनै पनि स्पोर्ट फिक्सिङमा कुनै मान्छे संलग्न भयो भने त्यसलाई सर्टेन कानुनी उसमा तोकिएको छ र कारवाही गर्ने पार्टहरूमा अब हाम्रो नेपालमा अभाइलेबल जुनसम्म हुन्छ त्यो बेलासम्म हामी कारवाहीको उसमा लिएर आउँछौँ। नभएदेखि यसका अरू लायबिलिटीहरू छन्, क्रिमिनल लायबिलिटीका अरू उसमा अरू गेमहरूमा, त्यस कारण त्यो लेभलको पनि कारवाही त्यसमा हुन्छ होला।
नेपालको खेल क्षेत्र बेला बेला यस्तै अपराध काण्डहरूले धुमिल हुँदै आएको छ। कहिले फुटबलमा म्याच फिक्सिङको समाचार, कहिले क्रिकेटमै दोहोरिरहने विभिन्न आपराधिक गतिविधिहरूले बिस्तारै उठ्दै गरेको खेल क्षेत्रलाई बिरुवा अवस्थामै निमोठ्ने काम भइरहेको छ। यसअघि पनि क्रिकेटले थुप्रै दाग लगाइसकेको छ। 2072 सालमा फुटबलमा केही खेलाडीहरू पक्राउ परेपछि नेपालमा यससँग सम्बन्धित कानुनहरू बनाइएको थियो। सोही कानुनका आधारमा हाल फिक्सिङमा पक्राउ परेकाहरूका सवालमा अनुसन्धान भइरहेको छ।
कुनै समय क्रिकेटमा चल्दा पुर्जा बलर महबुब आलमको पोल्टामा अहिले पनि कीर्तिमान छ। उनले एउटै खेलमा 10 विकेट लिएर विश्व कीर्तिमान कायम गरेका थिए। तर बल फालेर चर्चामा आएका उनै महबुबले विदेशीलाई फाइदा पुग्ने गरी व्यक्तिगत लाभ उठाउन खोज्दा बल फाल्ने हातमा हतकडी लागेको छ। केही लाखको लोभमा देशको राष्ट्रियतामाथि धावा बोल्न खोजेका महबुब र आदिलमाथि अहिले हिरासतमा राखेर अनुसन्धान सुरु भएको छ। घटनाको विषयमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले केही तथ्य सार्वजनिक गरेको छ, जसमा महबुबको प्रलोभनमा आदिम लोभिएको देखिन्छ। यी खेलाडी उत्पादन गर्न राज्यले लाखौं रुपियाँ खर्च गरेको हुन्छ दर्शक, तर त्यो खर्च फगत बालुवामा पानी हाले जस्तो भएको छ। यस्तो हुनुहुन्न। महबुब आलम र आदिल कस्ता खेलाडी थिए, प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। नेपाली क्रिकेट खेलाडीहरूको नेपालकै लागि थुप्रै कीर्तिमानहरू छन्, तर विश्व क्रिकेटका लागि नेपालका सीमित खेलाडीहरूले मात्रै कीर्तिमान राख्न सफल भएका छन्। ती सीमित खेलाडीहरूको सूचीमा थिए महबुब आलम।
जसले एउटै खेलमा 10 विकेट लिएर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ज गरेका थिए। यति काबिल खेलाडी आज लाजमर्दो गरी एउटा फिक्सिङमा मुछिएका छन्। प्रहरीले जुटाएको दशी प्रमाणलाई हेर्दा यो कसुरको दल दलबाट महबुब आलम र आदिल फुत्कन सक्ने स्थिति देखिन्न। कस्तो छ यी दुईको पृष्ठभूमि, हेरौँ यो रिपोर्टमा।
नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा भएको फ्रेन्चाइज लिग नेपाल T20 लिगमा स्पट फिक्सिङ गरेको आरोपमा पक्राउ परेका दुईजना क्रिकेटर को हुन् त? पुस 9 गतेदेखि 27 गतेसम्म किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न प्रतियोगितामा स्पट फिक्सिङ र अन्य अवैध कार्य गरेको भन्दै सिआइबीले अनुसन्धान सुरु गरेको थियो। झन्डै एक महिना लगाएर गरेको अनुसन्धानको प्रारम्भिक परिणाम चाहिँ यी दुई क्रिकेटर पक्राउनु रह्यो। सिआइबीका अनुसार नेपाली राष्ट्रिय क्रिकेट टिमका युवा अलराउन्डर मोहम्मद आदिम आलम राजविराजबाट पक्राउ खाए भने महबुबलाई विराटनगरबाट पक्राउ गरियो। अब कुरा गरौँ को हुन् त आदिम र महबुब। सुरुमा कुरा गरौँ महबुब आलमको। महबुब एक दिवसीय क्रिकेटको सबै खेलमा विपक्षीको सबै 10 विकेट लिने कृतिमानी नेपाली स्टार हुन्। उनको यो रोमाञ्चक कृतिमान नेपाली क्रिकेट प्रेमीहरूको लागि बिर्सिनै नसक्ने गर्वको इतिहास हो। सन् 2008मा जर्सीमा भएको विश्व क्रिकेट लिगको डिभिजन 5मा महबुबले यो असाधारण विश्व कृतिमान बनाएका थिए। उनको यो कृतिमान गिनिज बुक अफ वर्ल्ड रेकर्डमा झैँ सुरक्षित छ। उनले त्यो प्रतियोगितामा मोजाम्बिक विरुद्ध सबै 10 विकेट लिएर क्रिकेट जगतमा नयाँ स्टारको रूपमा आफूलाई परिचित गराएका थिए। यो खेलमा 7.5 ओभर बलिङ गरेका महबुबले एक मेडन राख्दै 12 रन मात्र खर्चिएर मोजाम्बिकको सबै विकेट लिएका थिए। आलमले घातक बलिङ गर्दा नेपालले प्रस्तुत गरेको 239 रनको लक्ष्य पछ्याएको मोजाम्बिक 19 रनमै समेटिएको थियो। अहिले पनि मेहबुबको यो कृतिमान मानिसहरू झलझली सम्झिरहेका छन्। तर इज्जतको त्यो चुली आज महबुबले सिसाको घर झैँ आफैले गर्ल्याम गुर्लुम लडाएका छन्।
हिजो मात्रै दुईजना व्यक्तिहरूलाई हामीले नेपाली व्यक्तिहरूलाई पक्राउ गरेको छौँ। एकजना चाहिँ पूर्व राष्ट्रिय खेलाडी हुन्, जुन चाहिँ महबुब आलम 41 वर्षका, उनलाई हामीले विराटनगरबाट पक्राउ गरेर हिजो लिएर आएका छौँ। र अहिलेका बहालवाला खेलाडी, अहिले नेपाली राष्ट्रिय टिममा रहेका उदीयमान खेलाडी नै हुन् यो मोहम्मद आदिल आलम, उनलाई पनि यो फिक्सिङमा उनको पनि संलग्नता देखेको हुनाले यिनलाई पनि पक्राउ गरेका।
सप्तरी राजविराजमा जन्मी हुर्की क्रिकेटमा जीवन बिताइरहेका Mahbub left arm medium pacer अर्थात् बायाँ हाते खेलाडी हुन्। सन् 2002मा सिङ्गापुरमा भएको एसिसी ट्रफीमा उनले उत्कृष्ट प्रदर्शन गर्दै नेपाललाई फाइनलसम्म पुर्याएका थिए। युएई र मलेसियामा भएको 2004 आइसिसी कन्टिनेन्टल कपमा उनले आफ्नो प्रथम श्रेणी क्रिकेटको आरम्भ गरेका थिए। त्यसबेला युनाइटेड अरब इमिरेट युएई विरुद्धको खेलमा पहिलोपटक नेपाली टिमबाट खेलेका थिए। त्यस्तै उनले सन् 2015मा भएको पपुवा न्यू गिनी विरुद्धको खेलबाट लिस्ट एमा डेब्यू गरेका थिए। 2020 क्रिकेटमा भने उनले सन् 2012मा हङकङ विरुद्ध नेपाली राष्ट्रिय टिमबाट पहिलो खेल खेलेका थिए। महबुबले लिस्ट एमा नेपालबाट 4 खेल खेल्दा 20 रन र 4 विकेट लिएका छन्। यस्तै 2020मा 7 खेल खेल्दा 34 रन र 1 विकेट लिएका छन्। नेपालले सन् 2018मा मात्र एक दिवसीय मान्यता पाएका कारण उनले खेलेका डिभिजन 5का खेलहरू एक दिवसीय मान्यता प्राप्त छैनन्। अर्का पक्राउ परेका खेलाडी आदिम अन्सारी हुन्। 19 वर्षीय आदिमलाई नेपाली टिमको उदाउँदो अलराउन्डरको रूपमा हेरिएको थियो। बलिङ र ब्याटिङमा उत्तिकै पोख्त आदिमको जन्म बाराको सिमोरनगढमा भएको थियो। आदिलले विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदिवसीय श्रृङ्खलाका लागि जुनमा अमेरिका भ्रमण रहँदा नेपाली टिमबाट एक दिवसीय क्रिकेटमा डेब्यू गरेका थिए। उनले अमेरिकामा घरेलु टिम विरुद्ध नै नेपालबाट पहिलो खेल खेलेका थिए। नेपाली राष्ट्रिय टिमबाट ड्रिम डेब्यू गरेका आदिमले अमेरिका विरुद्ध ब्याटिङमा 36 रन र बलिङमा 3 विकेट लिएका थिए। आदिमले 2020 क्रिकेटमा भने किर्तिपुरमै भएको पपुवा न्यू गिनी विरुद्धको मार्चमा भएको श्रृङ्खलामा राष्ट्रिय टिमबाट डेब्यू गरेका थिए। यो खेलमा पनि आदिमले 11 बलमै 31 रन प्रहार गरेका थिए। उनले राष्ट्रिय टिमबाट पछिल्लो पटक 2022को जुलाईमा एक दिवसीय र अगस्तमा केन्या विरुद्ध 2020 खेल खेलेका थिए। आदिमले हालसम्म नेपाल राष्ट्रिय टिमबाट खेलेका 6 एक दिवसीय खेलमध्ये ब्याटिङतर्फ 5 इनिङमा 70 रन बनाउँदा बलिङमा 6 इनिङ खेल्दै 6 विकेट लिएका छन्। यस्तै 2020 क्रिकेटमा राष्ट्रिय टिमबाट 8 खेल खेल्दा ब्याटिङतर्फ 8 इनिङमा 110 रन र बलिङतर्फ 7 इनिङमा 5 विकेट लिएका छन्। तर यति भरपर्दा आशाका धरोहरहरूले क्रिकेट म्याच फिक्सिङमा गरेको करतुतले नेपालकै इज्जतमाथि दाग लगाइदिएका छन्। उनीहरूको क्रिकेट जीवनमा झनै कालो धब्बा लागेको छ।
40 कटेसी मानिस एक जिम्मेवार र पूर्ण व्यवहारिक हुन्छ भनिन्छ, तर मेहबुब 41 वर्षमा हिँड्दै थिए। अपराध चाहिँ अल्लारे केटाकेटीको जस्तो देखियो। उनी मात्र होइन, आरोपबाट प्रारम्भिक चरणमा 20 वर्षका उदाउँदा क्रिकेटर आदिल आलम पनि पिल्सिएका छन्। यिनको क्रिकेटको भविष्य आफ्नो आरोप लाग्नु अघिको सन्दीपको जस्तै थियो। उनी एक असाधारण क्रिकेटरको रूपमा उदाउँदै थिए, तर उदाउनै नपाई माघको यो ठन्डीमा पुलिसको खोरमा पुग्नु परेको छ। सायद संयोग नै होला नेपाली क्रिकेट सन्दीप लामिछाने बलात्कार आरोपमा पक्राउ परेर छुटेकै 15 दिन बित्न नपाउँदै दुई क्रिकेटर प्रहरी कस्टडीमा पुगेका छन्।
भलै सन्दीप र मेहबुब अनि आदिलको घटना फरक छ, तर एकपछि अर्को घटनाले नेपाली क्रिकेट रसातलमा भासिँदैछ। विषय प्रारम्भिक चरणमा रहेकाले यसको अन्तरकुन्तर ढिलो छिटो बाहिर आउने कुरामा संशय रहेन। तथापि हिजो देशले राष्ट्रको गहना मानेका खेलाडीहरूको एकपछि अर्को विवादास्पद छविले खेल क्षेत्र चाहिँ कुरूप धुमिल बनेको छ। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।